जय गोर्खा। म आज तपाईँहरूको विषयमा लाइभमा आएको छु। विशेष गरेर आजको इस्यु छ पानीघट्टा चिया कमान, जहाँ चाहिँ 10 वर्ष, जो चाहिँ 10 वर्षदेखिको बन्द भएर त्यहाँनिर हाइकोर्टको अर्डर अनुसार सिल भएर कुर्की भएपछि 10 वर्ष बन्द भएपछि चलिएको बगान, जुन चाहिँ बगान इलिगली त्यहाँको लोकल दाजुभाइहरूले, नेताहरूले त्यहाँनिर कमान चलाउनु हुँदैछ र त्यो कमान एकदमै एउटा कोअपरेटिभ सोसाइटीको थ्रुबाट या त कुनै पनि एउटा गभर्मेन्ट अथोरिटिजको पर्मिसनबाट चलेको होइन। त्यो बगान चाहिँ उनीहरूले आफ्नै हिसाबले चलाएर त्यहाँनिरको जति पनि मुनाफाहरू आएको छ त्यसको हिसाब किताबहरू नबुझाउँदा नदिँदाखेरि अनि त्यहाँको जति पनि पर्मानेन्ट वर्कर्सहरू छ उनीहरूले दुःख कष्ट पाउँदाखेरि, रोजीरोटीको प्रब्लम हुँदाखेरि चाहिँ उनीहरू चिया कमानभित्र पसेर हाम्रो कमान हामी फाँड्छौँ र हामी नै चलाउँछौँ भनेर काम गर्नु हुँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूले पुलिस प्रशासन लगाइदिनु भयो। किनभनेदेखिको जुन सङ्गठनले जुन एउटा सोसाइटी, जुन एउटा कमिटीले त्यो गार्डन चलाइरहेको छ उनीहरू चाहिँ एकदमै इन्फ्लुएन्सियल पोलिटिकल पार्टीको ठुला बडा सरकारी नोकरी गर्नेहरू होइन, त्यस्तो व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ ढङ्गले यो गार्डन नचलाएको हेतुमा चाहिँ त्यहाँको लोकल जति पनि पर्मानेन्ट वर्कर्सहरू छ, त्यहाँको लोकलहरू छ, उनीहरूले चाहिँ तपाईँको खिलाफ चाहिँ गार्डनभित्र पसेको थियो। त्यस पश्चात जब तपाईँहरूले त्यो गार्डन बन्द गर्नुभयो, सरी पुलिस हाल्नुभयो कि उनीहरूलाई फाड्नु दिनु हुँदैन र यसमा चाहिँ पुलिस हाल्नुपर्छ, पुलिसलाई प्रशासन लाउनुपर्छ भन्दाखेरि पुलिस प्रशासनले त्यहाँनिर गार्डनमा ड्युटी दिएर सिक्युरिटी दिएर त्यहाँनिर कसैलाई पनि पस्नु दिनु भएन। तत्पश्चात हामीले के गर्यौँ भन्दाखेरि हामीले पनि जति पनि त्यो गार्डनको जति पनि व्यक्तिहरूको डिमान्ड थियो, जसले चाहिँ यो गार्डन सुचारू रूपले चलिएको हुनुपर्छ, यसमा सरकारको इन्टरभेन्सन हुनुपर्छ, हिसाब किताबमा हिनामिना हुनु हुँदैन, सबैले काम धन्दा नोकरी पाएको हुनुपर्छ भन्ने व्यक्तिहरूलाई लगेर चाहिँ गएर चाहिँ थानामा एउटा दर्ता गरेको छ, एउटा जिडी। त्यहाँनिर उहाँले भन्नुभएको छ यदि त्यो कमान कम्पनी गार्डनभित्र हामीले पसेर काम गर्नु पाउँदैन भने उनीहरूको पक्षले पनि पाउँदैन, किनभने यो गार्डन जुन चाहिँ चलाएको चाहिँ कुनै सुचारू रूपले लिगल रूपले चलाएको छैन। र त्यसको बादमा त्यहाँ पानीघट्टाको श्रमिकहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि अहिले 3-4 दिन भइसक्यो उहाँहरूले चाहिँ रिले अनसन बस्नु भएको छ र उनीहरूको डिमान्ड चाहिँ यति मात्रै छ, सबैलाई अहिले चलाउने कमिटीको दाजुभाइहरूलाई हो कि चाहे तपाईँ कुनै पनि पोलिटिकल पार्टीको ठुलो नेता हुनुहोस् कि तपाईँले जति नै ठुलो पहिला तपाईँले सोसियल वर्क गर्नुहोस् कि तपाईँहरूले अहिले पनि धेरै मान्छेलाई तपाईँले फाइदा गर्नुहोस् कि जस्तो पनि गर्नुहोस्, तपाईँहरूलाई सबैलाई निवेदन छ, तपाईँले आफ्नो आफ्नो प्रोफाइल त्यहाँ बताउनु हुँदैछ मैले यस्तो गरेँ उस्तो गरेँ उस्तो गरेँ, यो जुन प्रकारले तपाईँले त्यो गार्डन चलाएको छ त्यो लिगल होइन। र यो जुन चाहिँ यस ग्रुप छ चिया सुरक्षा समितिका त्यहाँनिर टिमको व्यक्तिहरू त्यहाँनिर पानीघट्टाको मेम्बर्सहरू त्यहाँनिर बस्नु भएको छ र उनीहरूको डिमान्ड चाहिँ यति मात्रै छ, यो पानीघट्टा बगानमा चाहिँ सरकारले, बङ्गाल सरकार नै छ, अब सरकारको इन्टरभेन्सनमा सरकारले हस्तक्षेप गरेर यसलाई सुचारू रूपले स्थायी रूपमा चलाइदियोस् भनेर निवेदन छ। र यसमा चाहिँ कुनै पनि त्यहाँनिर हाम्रो आदिवासी समाजका व्यक्तिहरू, गोर्खा समाजका व्यक्तिहरूको अगेन्स्टमा छैन। र अहिलेको समयमा आएर अहिलेको जुन चाहिँ लिडरहरू हुनुहुन्छ हाम्रो नवराज क्षेत्री दाजु, स्पेसली म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त एउटा हाई स्कुलको एउटा जिटिएको तपाईँ एउटा काम गर्ने व्यक्ति र तपाईँ एउटा जिटिएभित्रको एउटा काम गर्ने व्यक्ति जसले चाहिँ हाई स्कुलको तपाईँको नोकरी छ र तपाईँहरू जस्तो व्यक्तिले चाहिँ त्यहाँनिर अहिले हामीले एउटा थ्रु the sources सुन्नुमा आउँदा भोलि चाहिँ तपाईँहरूले त्यस बगानमा तपाईँहरूले किनभने त्यो पानीघट्टा बगान जुन चाहिँ के अरे असङ्गठनिक तरिकाले तपाईँहरूको जे पनि भए पनि त्यो इलिगली चलाइरहनु भएको गार्डनमा चाहिँ तपाईँले मन परेको व्यक्तिहरू होइन, तपाईँले मन परेको व्यक्तिहरू, तपाईँको पार्टीमा ह्याप्पी बर्थडेमा जाने व्यक्तिहरू, तपाईँले जहाँनिर कमिटी जहाँनिर तपाईँहरूको मिटिङ हुन्छ टिपेर ट्रकमा लानु सक्ने व्यक्तिहरूलाई, तपाईँको पोलिटिकल पार्टीमा एसोसिएट भएकोहरूलाई तपाईँहरूले त्यहाँनिर बेसी ध्यान दिनुभएको रहेछ। र सबैको नाराजगी यही नै छ, यदि त्यो इलिगली चलाएको भए तापनि सबैको यदि पेट पालिएको भए, सबैको इच्छाहरू पुरा भएको भए होइन, कम्पनी सुचारू रूपले चलेको भएदेखिको तपाईँहरूले हिसाब किताबको हिनामिना नगर्नु भएको भए, या यो क्लेम छ, यो मैले भनेको होइन, यो तपाईँहरूको श्रमिकहरूको यो एउटा एलिगेसन्स तपाईँहरूमाथि चाहिँ कतिको सत्य कतिको झुटा त्यो मलाई थाहा छैन अघि, र उनीहरूको हिसाबले भन्दाखेरि चाहिँ तपाईँले जुन काम गर्नुहुँदैछ त्यो चाहिँ इलिगल हो। र आजको दिनमा तपाईँले भन्नुहुँदैछ कि भोलि चाहिँ तपाईँहरूपट्टि काम गर्ने श्रमिकहरूलाई थाल बटुका ठट्टाउँदै त्यहाँनिर र्याली गर्ने र र्याली गरेको पश्चातमा कमानभित्र मान्छे हाल्ने, मान्छे हालेर तपाईँहरूले त्यहाँनिर काम गर्न सुरु गर्ने, यो चाहिँ टोटली इलिगल कल हो। तपाईँहरूले पुलिसको प्रशासनकोबाट कतैबाट पनि तपाईँले पर्मिसन लिनु सक्नु हुँदैन। त्यो चाहिँ कानुनी हिसाबमा यो गार्डन अलरेडी सिल भएको हो। अब यो खोल्छ भनेदेखिको एउटै कन्डिसनमा खोल्छ जहाँ चाहिँ मान्छेको जिउने अधिकार, मौलिक अधिकारको रूपमा आर्टिकल 21 आर्टिकलको आधारमा खानको लागि, जिउनको लागि हामीलाई अधिकार चाहियो। यो गार्डनको यति बेसी ल्याबिलिटी छ, 15 करोड 20 करोड ल्याबिलिटी छ अघि, त्यत्रो ल्याबिलिटी भएको गार्डनमा कम्पनी आएर काम गर्नु चाहँदैन र यसलाई कस्तो प्रकारले सुचारू रूपले चलाउन सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ कानुनी हिसाबले हेरेर तपाईँहरूले डिएमको थ्रुबाट तपाईँले बङ्गाल सरकारको इन्टरभेन्सनमा यो ल्याबिलिटी भएको गार्डनलाई कस्तो प्रकारले सरकारले कम्पनी ल्याएर दिनु सक्नुहुन्छ, कस्तो प्रकारले चलाउन सक्नुहुन्छ अघि त्यो तपाईँहरूले विचार गर्नुहोस्। र यो श्रमिकहरू जतिजना चाहिँ त्यहाँनिर अनसन बस्नु भएको छ, न त यो नवराज क्षेत्री दाजुको थालको भात खोसाउनु गएको हो, न त तपाईँकोसँग काम गर्ने श्रमिक हाम्रो आदिवासी नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको त्यहाँनिर थालको भात खोसाउनु भएको हो। र उतापट्टिको पक्षको र यतापट्टिको पक्षको तपाईँको श्रमिकको अभिन्नता देख्नु सरकारले हुँदैन। र त्यसको लागि म नम्र निवेदन गर्दछु, तपाईँहरूले पनि त्यस अनसन स्थलमा आएर तपाईँले आजको नहेर्नुहोस्, तपाईँले फ्युचर हेर्नुहोस्, फ्युचर र फ्युचरको लागि पछिको लागि चाहिँ तपाईँहरू पनि त्यहाँनिर सँगै जोडिएर चाहिँ तपाईँहरूले सरकारलाई निवेदन पूर्ण गर्नुहोस्। कानमा पुर्याउनुपर्छ सरकारको कि पानीघट्टाको जुन चाहिँ श्रमिकहरू छन् उनीहरू चाहिँ यो बन्द गार्डनले गर्दाखेरि चाहिँ यति डरलाग्दो उनीहरूलाई अन्याय र अत्याचार एट्रोसिटिज भएको छ, उनीहरूको खानुमा उनीहरूको रोजीरोटीमा प्रब्लम भएको छ भनेर सरकारको कानमा पुर्याएर चाहिँ एउटा सुचारू रूपले सरकारको इन्टरभेन्सनमा कमान खोलियोस्।
यति मात्रै छ। त्यहाँनिर राजु भट्ट दाजुहरू, किशोर प्रधान दाजुहरू, जति पनि भाइ बहिनीहरू छ त्यहाँनिर, हाम्रो आदिवासी समाजका दाजुभाइहरू जति पनि त्यहाँनिर एउटा लिडर्सहरू त्यहाँनिर आउनु भएको छ, उहाँहरूले यो कम्पनी फेरि पनि यो कमिटी गठन गरेर र त्यो सेयर हामीलाई पनि देऊ भनेर भन्नुभएको छैन। उनीहरूको कसैको पनि यो इलिगली चलाऊ भन्ने डिमान्ड पनि छैन। तपाईँहरूले चलाउँदै गरेको गार्डन चलाउँदै गरेको जग्गामा उहाँहरू बस्छु पनि भन्नुभएको छैन। जे पनि हुन्छ, दुइटै ग्रुपको श्रमिक मिल्नु पऱ्यो नि त, भित्रको श्रमिक। तपाईँहरूले हुनसक्छ तपाईँले बाघ आउँछ भनेर बाटो फाड्नुभयो, हुनसक्छ पानीघट्टाको मान्छेलाई पानी पिलाउनु भयो, हुनसक्छ तपाईँले पानीघट्टाको मान्छेलाई त्यहाँनिर एग्रिकल्चरल ल्यान्ड खोलिदिनु भयो, हुनसक्छ तपाईँहरूले पत्ती टिपेर कतिको गर्नुभयो, तर त्यो सबै लिगल होइन, त्यो इलिगल हो। र तपाईँहरूले जस्तो प्रकारले हामीले सुन्नुमा आउँदैछ इन्स्टिगेसन गरेर श्रमिकहरूले, हेर्नुहोस् छोटो दिनको लागि नसोच्नुहोस्, हाम्रो आदिवासी समाजको र गोर्खा समाजको दाजुभाइ दिदीबहिनीहरू, हामी त्यहाँ दुईवटा समाज मिलेर बसेको छौँ र दुइटाकै बडे एकदमै तालमेल नङ र मासु जस्तै भएर बसेको छ। त्यहाँनिर भड्काउने, अर्काको घरमा गएर मेरो पैसा दे, मैले काम गर्नु पाइनँ, मेरो कमानको पैसा दे, मेरो तनखा दे भनेर कसैको घरमा पठाउँदा पनि त्यो पनि इलिगल हुन्छ। मौलिक अधिकारको क्षेत्रमा हेर्दाखेरि तपाईँहरूले तपाईँहरूको हक अधिकार सही दिशामा बसेर सठिक ढङ्गले तपाईँहरूको माग्ने बिल्कुल अधिकार छ। त्यही कुरा यस श्रमिकहरूले त्यहाँनिर गरिरहनु भएको छ। र तपाईँहरू दुइटै समाजको व्यक्तिहरू, उतापट्टि काम गर्नेहरू पनि तपाईँहरू राम्रो लामो बुद्धि लगाएर सोच्नुहोस्। तपाईँले एक टाइमको बरादिन नहेर्नुहोस्, एक टाइमको दसैँ तिहार नहेर्नुहोस्, होइन, तपाईँले एक टाइमको तपाईँहरूको फेस्टिभल नहेर्नुहोस्। यो कुरालाई चाहिँ उछालेर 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 सरकारमा आज हामीले पुऱ्याएर सरकार केही न्याय निर्णयमा आउनुपर्ने अवस्था र यसलाई सरकारले कस्तो ढङ्गले चलाउँछ, डिएमको इन्टरभेन्सनमा कसरी हुन्छ, त्यो हामीले त्यहाँनिर विचार गरेर काम गर्नुपर्छ। अनि मैले तपाईँलाई यहाँनिर ठुलो ठुलो सल्लाहहरू दिन आएको होइन, यो रियलिस्टिक कुरा तपाईँहरूमाथि गर्दैछु, तपाईँहरूको सामने गर्दैछु अघि। अनि तपाईँहरूको प्रशासन चलाउने, तपाईँहरूको पहाडको आज जुन हाम्रो दाजु हुनुहुन्छ अघि एउटा जिटिएको चिफ, उहाँले पनि यस विषयमा एकदमै सोचिदिनुहोस् कस्तो प्रकारले यहाँनिर त्यो दुईवटा टिम गुट गरेर यताउति गरेर त्यहाँनिर झमेला गर्ने काम छैन। अनि पुलिस अथोरिटीले पनि तपाईँहरू गएर गार्डन खोला त भन्नै सक्दैन कुनै पनि हालतमा। यहाँनिर डिएम आफैले पनि आफ्नो आफ्नो डिस्क्रिप्सन पावर युज गर्नै सक्दैन र यसमा सरकारको कम्प्लिटली इन्टरभेन्सन चाहिएको हुन्छ र ढङ्गले मिलेर काम गरौँ। उनीहरू बसिसक्नु भएको छ, तपाईँहरू पनि आएर बस्नुहोस्। अनि त्यहाँनिर अहिलेको टाइममा हेर्दाखेरि त्यहाँनिर चाहिँ यहाँ टीको बिजनेस नल्याएर चाहिँ त्यहाँनिर हाउसिङ सोसाइटी ल्याउने, भित्रभित्र जाल हुँदैछ, त्यहाँनिर अगाडि गएर त्यहाँनिर इन्डस्ट्रिजहरू ल्याउने, किनभने पानीघट्टा त्यस्तो जग्गा हो, समतल र पहाड एउटा फुटहिल्स हो, त्यहाँको वातावरण राम्रो छ, त्यहाँनिरको ल्यान्डस्केपिङ राम्रो छ, त्यहाँनिर इन्डस्ट्रिजहरू सेटअप हुनसक्छ, त्यहाँनिर तपाईँहरूको त्यो यस्तो प्रकारको वातावरण हो, त्यहाँनिर तपाईँहरूको हाउसिङ सोसाइटीहरू सेटअप हुने, त्यहाँनिर तपाईँको यो होमस्टेजहरू सेटअप हुने, त्यस्तो प्रकारको जग्गाको त्यहाँनिर नजर गाडिसकेको छ। त्यहाँनिर गिद्धे नजर भन्नुहुन्छ नि हाम्रो बहिनीले एकजना, त्यस्तो नजर गाडिसकेको छ र भोलिको दिनमा गएर यसलाई चुम्टा उत्तरायण नबनाओस्। त्यो जग्गा तपाईँहरूको हाम्रो आदिवासी दाजुभाइ दिदीबहिनीहरूको हो, हाम्रो गोर्खा जातिको समाजको त्यो जग्गा हो। पुस्ता पुस्तादेखिको तपाईँले डिकेडदेखिको त्यहाँनिर तपाईँहरूले काम गरेर खानुभएको छ, खानु हुँदैछ र फ्युचरमा तपाईँहरूको त्यहाँबाट नाम निशाना हटाउन सक्छ। हाउसिङ सोसाइटी आएको त भोलिको दिनमा तपाईँहरू त्यहाँनिर भाडा मोल्ने, दरबान, टोइलेट सोर्ने, होइन, अर्काको नोकर गर्ने, अन्त त्यहाँनिर त्यहाँको यो यहाँनिर फाइभ स्टारहरू, त्यहाँको यो रिजोर्टहरू आएपछि तपाईँले हेरिहाल्नुहुन्छ ताजमा कति पर्सेन्ट त्यहाँको लोकल मान्छेले काम गरेको छ, कति पर्सेन्ट बाहिरको मान्छे लिएर हालेको छ, त्यहाँनिरको लोकलको डेभलपमेन्ट के छ, कति ल्यान्ड एकर्स उनीहरूले एब्जर्ब गरेको छ, त्यो ल्यान्ड एकर्समा कति अपरुटिङ भएको छ र यो सबै अवस्थाहरू। र चिया पानीघट्टाको चिया बगान अहिलेसम्म पनि सुरक्षित छ, अपरुटिङ भएको छैन। त्यहाँनिर हाम्रो यहाँनिर जति पनि हाम्रो चिया श्रमिकहरू हुनुहुन्छ भन्नुहुँदैछ उहाँहरूले 8 घन्टा खट्ने ठाउँमा हामी 10 घन्टा खट्छु, हाम्रो कमान हामी बनाउँछु, तर यसलाई सुचारू रूपले चलाउने। र अर्को कुरा एउटा यहाँ पोलिटिक्स हुँदैछ फौलाई, जस्तै हामीले दार्जिलिङ डिएमसँग हामीले एउटा आरटिआई गरेको छौँ र आरटिआई गर्दा हामीले सोधेका थियौँ कि यो कोअपरेटिभ सोसाइटी या डिएमको पर्मिसन या सरकारको अथोरिटी हिसाबले चलिएको गार्डन हो कि होइन भन्दा उहाँहरूलाई केही पनि थाहा छैन। टोटल नम्बर वर्कर्स कति भन्दा 1130 जना पर्मानेन्ट वर्कर्स, अनि फौलाइमा 1500 रुपियाँ पाउने, होइन, 1500 रुपियाँ पाउने, अनि चाडबाडको हिसाब किताब अलिकति त्यहाँ छ। अनि त्यो फौलाइको सर्टिफिकेट जस्तै पेन्सनर्सहरूले लाइफ सर्टिफिकेट बुझाउनुहुन्छ, त्यस्तै प्रकारले चिया श्रमिकहरूले पनि फौलाइमा तपाईँहरूले सर्टिफिकेट त्यहाँनिर आधार कार्ड फोटो लगाएर म जिउँदैछु भनेर एउटा एएलसीमा बुझाउनुहुन्छ होइन, एउटा कागज, त्यसको आधारमा आज पोलिटिक्स खेलिँदैछ। त्यो सर्टिफिकेट तपाईँले पनि गएर बुझाउन सक्नुहुन्छ, त्यो सर्टिफिकेट इन्डिभिजुअल अर्को व्यक्तिले पनि गएर तपाईँ गएर आफै गरेर पनि गर्नु सक्नुहुन्छ। त्यो सर्टिफिकेट, त्यो लाइफ सर्टिफिकेट जस्तो चाहिँ एएलसीमा बुझाउने चाहिँ हामीले गरिदिँदैछौँ, हामीले गर्दैछौँ होइन, यो सरकारबाट तपाईँहरूले पाउनुभएको प्रावधान हो। यो कमिटी यहाँ होस् कि नहोस्, जुन अहिले चलेको कमिटी छ जसले चाहिँ इलिगली चलाइरहेको छ, जसले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई त्यहाँनिर एउटा न्याय दिन सकेको छैन, सम्पूर्ण व्यक्तिहरूलाई त्यहाँनिर काम दिन सकेको छैन, उनीहरूलाई खुवाउन सकेको छैन, 10%, 1%, 2% कट मनीहरू यताउति उड्दैछ, त्यो उडेको हिसाब किताब पनि सुनिरहेको छौँ र पछि गएर यो अवस्था व्यवस्था खराब हुन सक्छ। तपाईँहरूले जति नेगेटिभ काम गर्नुहुन्छ, हामीले पनि तपाईँहरूको खिलाफ नेगेटिभ काम गर्दाखेरि पछि कहाँ ड्यामेज हुन्छ त्यति बेला तपाईँहरूले हामीलाई ब्लेम नगर्नुहोस्। र जुन चाहिँ यो फौलाइको पैसा छ यो तपाईँहरूले पाउनु नै हुन्छ र त्यो एएलसीमा, खरसाङ एएलसीमा गएर तपाईँहरूले कसैले पनि बुझाउन सक्छ। यो चाहिँ तपाईँको त्यो पार्टीमा हिँड्यो भने मात्रै त्यो पैसा पाउँछ भनेर होइन, हामीसँग हिँड्यो भने मात्रै हामीले बुझाइदिन्छौँ भन्ने होइन, सबैले बुझाउन सक्छ। यो तपाईँको चाहिँ अधिकारको कुरा हो। र त्यसको आज यो फौलाइको कागज भर्ने, पेपर भर्नेको आधारमा त्यहाँनिर मान्छेलाई भड्काइरहेको छ। अनि त्यहाँनिर टिकेर बस्ने अनसनकारीहरूलाई भन्छु अघि हिम्मत हुनुपर्छ त्यहाँ अनसन गर्नु, सरकारको खिलाफ बोल्नु।
यो कुटनीति गर्ने रुलिङ पार्टीको खिलाफ बोल्ने एउटा श्रमिक भएर एउटा निम्न स्तरको के अरे तल काम गर्ने वर्कर्स होइन, वर्कर्सहरू जो चाहिँ लेबर भएर आज यति ठुलो हिम्मत गरेर तपाईँहरूले त्यहाँनिर बस्नुभएको छ, तपाईँहरू एकदमै सराहनीय छ। तपाईँहरूसँग हामी छौँ। पहाडमा अनेकौँ थरीको व्यक्तिहरू छ र अनेकौँ थरीको व्यक्तिहरूको अनेकौँ थरीको सुझाव हुन्छ, अनेकौँ थरीको यिनीहरूको सोच हुन्छ, अनेकौँ थरीको एडभाइसेस हुन्छ। र जसले चाहिँ जातिको उत्थान होस्, पानीघट्टा यो बाँचोस्, गार्डन बाँचोस्, यहाँ सरकारले इन्टरभेन्सन गरोस्, नयाँ कम्पनी ल्याओस् र या त सरकारको तरिकाले एउटा कोअपरेटिभ तरिकाले कसरी चलाउन सक्छ भन्ने व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छ। र म छक्कै पर्छु यो कमिटी जसले चाहिँ यो इलिगल तरिकाले पानीघट्टा कमान चलाउनु भएको छ, तपाईँहरू चाहिँ किन यति हताश, तपाईँहरूलाई यत्तिको साह्रो किन परेको, तपाईँहरूले चाहिँ घरिघरि कन्सपिरेसी किन गर्नुभएको? तपाईँहरूले जसरी पनि मैले भनिहालेँ, जसरी पनि चलाउनु भएको थियो, सबैजनाले बराबर हक अधिकार पाएको भए आज हामी त्यहाँनिर हुने थिएनौँ, सायद आज यो अनसन त्यहाँनिर हुने थिएन। र तपाईँहरूले यो अनसनलाई इलिगल घोषित गर्नु, मान्छेहरूलाई उस्काएर माथि लगेर त्यसको खिलाफ नाराबाजी गर्नुभन्दा भोलि तपाईँहरू जति पनि नाराबाजी गर्नु आउनुहुन्छ त्यहाँ समर्थन दिनुहोस् अनसनमा, सरकारलाई एउटा आवाज भएर सुनाउनुहोस् त। तपाईँहरूले एकदम कमान खोल्नुपर्छ भनेर तपाईँहरूले नाराबाजी गर्नुहोस्, कमान कसरी खोल्नुपर्छ त्यो पनि तपाईँहरूले ढङ्गले बुझ्नुहोस्। यो लिगली खोल्नुपर्ने कमान, कसरी चलाउनु पर्ने कमान र तरिका थुप्रो तरिका छ। र यहाँनिर जबसम्म यो लिगलाइज हुँदैन, यहाँनिर सरकारको इन्टरभेन्सन हुँदैन, यहाँनिर ढङ्गले चल्दैन नि, यहाँ कम्पनी पनि आउँदैन। अलिकति नेटको डिस्टर्ब भएर प्रब्लम भयो कि यहाँनिर जबसम्म यो लिगली चल्दैन यो कमान, जबसम्म सरकारको इन्टरभेन्सन हुँदैन। र किनभनेदेखिको हामीले हरेक जग्गा भन्ने गर्छौँ, यो चिया बगान भनेको एउटा लेबर प्लान्टेसन एक्टले चल्ने कुरा हो, यसमा सरकार यसको डाइरेक्ट बेनिफिसियरी हुन्छ र सरकारको इन्टरभेन्सन बङ्गाल सरकारले नै इन्टरभेन्सन गर्नुपर्छ। र जबसम्म यहाँनिर सरकारको हस्तक्षेप हुँदैन, ढङ्गले चल्दैन, यहाँनिर कोही पनि कम्पनी यस व्यक्तिहरूले त्यहाँ टिक्नु दिँदैन। किनभने त्यहाँ कम्पनी आयो भनेदेखिको त उनीहरूलाई फाइदा हुँदैन, फ्याक्ट्री चलाउँछ, सबैले काम पाउँछ, त्यहाँनिर कटमनी हुँदैन, त्यहाँनिर यो पत्ती यहाँ बेच्नुपर्छ, त्यो पत्ती त्यहाँ बेच्नुपर्छ, त्यस्तो हुँदैन। कमानभित्र हिजो अस्ति मात्रै पनि एउटा एक्सिडेन्ट भयो, बन्द कमानभित्र एकजना व्यक्तिले गएर एकजना व्यक्तिलाई एटेम्प्ट टु मर्डर, हातखुट्टा काट्यो भन्ने कुरा धेरै अगाडिको कुरा हो। र यस्तो प्रकारको इस्युजहरू जब सुचारू रूपले गभर्मेन्टको इन्टरभेन्सन गर्यो भनेदेखिको यसमा हुँदैन, प्रब्लम हुँदैन। र पानीघट्टालाई शान्तिसँगले राख्नुहोस्, तपाईँहरू त शान्तिप्रेमी हो, तपाईँहरूले जहिले पनि शान्ति ल्याउनुहुन्छ, फर्काएर ल्याउनुहुन्छ। र पानीघट्टा पनि खाइसकेको पचाइसकेको गार्डन अब श्रमिकहरूले आफ्नो हक अधिकार खोजेर सरकारसम्म आफ्नो आवाज पुर्याउँदैछ भनेदेखिको तपाईँहरूले साथ दिनुहोस्, डिस्टर्ब गर्ने कोसिस नगर्नुहोस्, अफवाहहरू नफैलाउनुहोस्, थ्रेटनिङ नगर्नुहोस्। तपाईँहरूले श्रमिकहरू भड्काउने काम नगर्नुहोस्, बरुभन्दा ती धरनामा आएर तपाईँहरू पार्टिसिपेट गर्नु त, किनभने तपाईँहरूको झन् ठुलो आवाज हुन्छ। तपाईँहरू रुलिङ पोलिटिकल पार्टीहरूसँग रिलेटेड हुनुहुन्छ, तपाईँहरू त्यहाँनिर बसेर धरनामा साथ दिनुभयो भने तपाईँको कुरा छिट्टो सरकारले सुन्छ, सरकार तपाईँको छ र त्यसो गर्नाले श्रमिकहरूले न्याय पाउँछ। र म यति भन्न चाहन्छु। र यो पानीघट्टाको जुन चाहिँ अनसन छ त्यसलाई चिया सुरक्षा समितिको तत्वावधानमा भइरहेको छ र यसलाई सपोर्ट गर्नका लागि हामी सम्पूर्ण पहाडको सबै श्रमिकहरू सङ्गठनहरूलाई हामी निवेदन गर्छौँ, आएर सघाउनुहोस्। सबै प्राय प्राय बन्द कमानहरूको आवाज यसरी नै उठ्नुपर्छ। जबसम्म बन्द कमानको आवाज उठ्दैन, किनभने जतिजनाले जस्तो जस्तो तरिकाले आफ्नो जीविका निर्वाह गरिरहनु भएको छ त्यसरी गर्नुभयो भनेदेखिको यो कमानहरू सकेर जान्छ। अस्ति नै पनि बाहिरबाट कम्पनी ल्यायो, कति महिना साल चलायो, तपाईँहरूको बोनस पनि नदिकन भाग्यो। त्यति बेला पनि तपाईँहरूको 2.5 करोडबाट त्यहाँनिर हिसाब किताब मिल्यो भन्ने कुरा। योपालि पनि 16% बोनस दिएर 4%को लागि लड्दैछौँ। र यस्तो कुराको लागि चाहिँ आवाज चाहिँ बुलन्द गर्नुको लागि चाहिँ युनिटीको जरुरी छ। सबैजना युनिटीमा आउनुहोस्, सबै श्रमिकहरू। यति बेला तपाईँले कुन पार्टी कुन पोलिटिक्स कति रुपियाँ तपाईँलाई भन्छ नि, मान्छेहरूले एलिगेसन लाउँछ नि 500 रुपियाँमा बिक्छ भन्ने, 500 रुपियाँमा चाहिँ श्रमिक बिक्दैन भन्ने चाहिँ अब देखाउनुपर्छ। अब सही समय आएको छ। मिनिमम वेजको लागि पनि अब आवाज उठाउने, बोनसको लागि पनि अब आवाज उठाउने र बोनस हामीलाई मिनिमम वेज सही ढङ्गमा दिन्छ भने बोनसको पनि हिसाब किताब मिल्छ। र यो सबै कुराहरू लिएर म तपाईँहरूको बिचमा आएको छु। र पानीघट्टा चिया श्रमिकहरूलाई चाहिँ सम्पूर्ण भारत र विदेश विदेशमा छरिएको हाम्रो गोर्खा जातिहरू, आदिवासी समाजका व्यक्तिहरू सबैले सपोर्ट गर्नुहोस्। आएर त्यहाँनिर तपाईँहरू पनि धरनामा पार्टिसिपेट गर्नुहोस्, सोलिडारिटी देखाउनुहोस्। त्यहाँनिर कुनै पनि पोलिटिकल पार्टी अनि एक दुईवटा न्युजहरू हामीले देख्नमा आएको छौँ, यस व्यक्ति यस पार्टीको हो, यस व्यक्ति यस पार्टीको हो, यस पार्टीले यसो भने यस, यहाँनिर कुनै व्यक्ति विशेष र पोलिटिकल पार्टी छैन अनि हाम्रो तार कहीँ अरूसँग पनि जुडेको छैन। यो एकदमै इन्डिपेन्डेन्ट बडी हो चिया सुरक्षा समिति, जसमा चाहिँ कुनै पनि पार्टीको मिश्रण भएको छैन। र कभरेज गर्ने दाजुभाइहरूले पनि तपाईँहरूले त्यहाँनिर सोधपुछ गर्नु हुँदाखेरि मान्छेको फेस देखेर यो पार्टी हो भनेर तपाईँहरूले एउटा आइडिया नलगाइदिनुहोस्, किनभने त्यसो गर्नाले त उहाँहरूको कम्प्लिट आन्दोलनको मुद्दा नै डिरेल हुन्छ। र यहाँनिर यस व्यक्तिहरू जो झिङ्गेहरू छ नि, झिङ्गे झोले नेताहरू छ, झिङ्गे झोले नेताहरूले पार्टी पार्टी कन्फ्लिक्ट गराएर हरेक चिजलाई हाम्रो फिजल आउट गरिदिन्छ, फिजल आउट। योपालि पनि श्रमिकहरूले श्रमिक भवनमा गएर 20% बोनसको लागि लडिरहेको थियो, पोलिटिकल पार्टीहरू घुसेर त्यहाँनिर फिजल आउट गरिदियो। हो, फिजल आउट गर्नुमा यिनीहरू एक्सपर्ट छन् र यसलाई हामीले मौका दिनु हुँदैन। यति भन्दै मेरो कुरा यहाँ समाप्त गर्दछु। जय गोर्खा।